यता आज मौसम यता चाहिँ एकदम खुलिरहेको छ है। चौरी रातभरि बस्छ यहाँ, अनि चौरीको गोबर चाहिँ सफा गर्दै हुनुहुन्छ। खतरा छ दर्शकवृन्द छुर्पी। खानु मन छ भने दर्शकवृन्दहरू यहाँ।
कसले खिच्नु हुँदैछ?
अहिले चाहिँ हिँड्दा हिँड्दै दर्शकवृन्दहरू लास्टै घाम लाग्यो क्या, टिलिलिलिलिली परेर। यस्तोमा एउटा दामी हुन्छ कि फोटो, खतरा पो आउँछ त। यी भिडियो दामी आएर चाहिँ हो, डेन्जर नि, आनन्दले सुतिरहेको रहेछ।
यिनी यो घोडाहरूको नाकहरू यसो।
त्यसै गरी यस्ता मासतिर वस्तुहरू चरा छ पारे। यो मयुङ डाँडा चाहिँ अलिकति छोपेको छ होइन बादलले। हो, त्यहाँ आइपुगेका छौँ। यो चाहिँ माथिम डाँडाको मुनि होइन। तिर्खा लाग्दैन नि यसरी खाँदा?
भोक मेट्छ क्या, भोक मेट्छ।
तिर्खा पनि लाग्दैन नि यसरी खाँदा त। फुक्कै खायो भने तिर्खा लाग्छ कति। अरुण दाइ भटभटाइँदै आउँदैछ है। यहाँ समिता चाहिँ फुलेर है सेतै कपालभरि। हेलो, गुड मर्निङ सबैमा, फेरि पनि यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी यो मयुङमा आएको चाहिँ तेस्रो दिन हो है, र आजै हामी चाहिँ फेरि रिटर्न हुँदैछौँ। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ र हामी एकछिनमा अब तातो पानीहरू खाएर यहाँबाट बाटो लाग्छौँ। अनि हाम्रो अरुण भाइ चाहिँ यता फोटोसुटको लागि एकछिन गएको छ, अनि समिता चाहिँ उठेको छैन, सुतिरहेको छिन्। र हामी चाहिँ अहिले हाम्रो त्यही दुर्गाधन दाजुको गोठमै बसिरहेको छौँ होइन। यहीँ छ, राम्रो व्यवस्था रहेछ, खाना बस्न राम्रै व्यवस्था रहेछ, अनि त्यही भएर हामी यहीँ बसिरहेको छौँ। यता आज मौसम यता चाहिँ एकदम खुलिरहेको छ है। जस अलिअलि हामीलाई मौसमले साथ दिएकै हो। अस्ति आएको हामी जुन उताबाट हिँडेको दिन चाहिँ हामी जुन तपाईँले देख्नुभएको थियो पानी झरीमा आएको थियौँ, त्यो दिनसम्म पानी परिरहेको थियो भने हिजो र आज चाहिँ एकदम उग्रिरहेको छ, घाम पनि लागिरहेको छ। यहाँ हाम्रो दाजुले चाहिँ चौरी रातभरि बस्छ यहाँ, अनि चौरीको गोबर चाहिँ सफा गर्दै हुनुहुन्छ। एकातिर थुपार्नुपर्छ यसलाई, नभए यहाँ सबै हिलो हुन्छ है। दिनै पछि गर्नुपर्छ यस्तो काम चाहिँ यहाँ गोठमा चाहिँ। आइडिया बोरामा हालेर एट खतरा। आज लास्ट खुलिरहेछ दर्शकवृन्दहरू, हामी फर्किने दिन पनि दामी भइरहेछ है आज त। निलो निलो आकाश पनि देख्न सकिन्छ है। हिजो हामी यो तल हाँस पोखरी पुगेर आएको, त्योभन्दा अगाडि भिडियोमा तपाईँले देख्नुभएको थियो। अनि यता हामी जाने अहिले यता हो, यो पल्लो डाँडा दिँदाखेरि दिल्पनागी भन्छ है। अर्को दिल्पा भनेको अर्को ठाउँ छ, यो चाहिँ डाँडालाई दिल्पनागी भन्छ। भोजपुरमा अर्को छ दिल्पा, फेरि गाउँ होइन, यो चाहिँ दिल्पनागी भन्छ यसलाई चाहिँ। तपाईँको छैन नि। हाम्रो भाउजूले चाहिँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ। अनि त्यसै गरी समी त उठेकै छैन। ओ समी, ओ उठ ल, जानुपर्छ अब। उठेकै छैन, हेर न सुतिरहेछ समी त। ऊ बिरालुसँग, बिरालु नि टाउको कुद्दैछ। यतातिर हाम्रो झोलाहरू छ है पुरै होइन दर्शकवृन्द। यो चाहिँ चौरीको छुर्पी हो दर्शकवृन्दहरू, दामी गरी सुकाएको। यो चाहिँ अलिक आलो आलो हो, सेतो चाहिँ होइन। अनि यो चाहिँ सुकेको छुर्पी हो, यो चाहिँ अलिक सुकिगएको, यो एउटा यो खैरो खैरो चाहिँ सुकेको छुर्पी हो। अनि यहाँ चाहिँ दर्शकवृन्दहरू 100 रुपियाँ गोटा पर्छ एउटाको, यो एक पिसको 100 रुपियाँ हो। केजीको 1000 रुपियाँ पर्छ होला सुकेको, आलो 600 रुपियाँ। यहाँ चाहिँ खतरा छ दर्शकवृन्द छुर्पी। खानु मन छ भने दर्शकवृन्दहरू यहाँ हाम्रो यो मयुङमा आउँदा हुन्छ है, चौरी गोठमा। यहाँ हाम्रो दुर्गाधन दाजुकोमा खतरा खतरा आउँछ टन्न छुर्पीहरू, यो आलो आलो अलिकति कमलो होइन। यो चाहिँ तपाईँको चाहिँ नि अलिकति सुकेको, योभन्दा यो अलिक भर्खर आलो। ढल्किएको ढल्किएको यार केटी त। आज फर्किने हो, हामी रिटर्न हुँदैछौँ। उठेको बेला कस्तो हुँदो रहेछ फेस, न्याउरो हुन्छ। ल कपालहरू कोर, ल खाऊ एकछिन। अनि यता सोरसार गर्दै हुनुहुन्छ हाम्रो दिदीले। दिनै पछि यसरी सफा गर्नुपर्छ दर्शक पनि यहाँ, नभए पुरा हिलो हुन्छ। पानी परेर टन्नै आएको रहेछ। दर्शक यहाँ रहेछ कुखुरा गुड चाहिँ गजब तरी बनाइदिनु भएको रहेछ। कुखुरा गुड यहाँ ओथार्दै रहेछ। ए चलाउनु पर्छ। म दामी देखेँ नि त दर्शकहरू, घाम लागेर हेर्नु त उता यस्तो खुल्यो कि यतापट्टि आज। जस हामी हिँड्दाखेरि चाहिँ पानी पर्दैन कि भन्ने आशा। Thank you.
कता कता अर्को भाइ चाहिँ?
ऊ पर डाँडा बसिरहेछ, बोलिरह होला अनलाइनमा। ब्ल्याक कफी दर्शकहरू है, म अरुणलाई बोलाउँछु है त। ओ अरुण भाइ, ओहो आऊ ल यहाँ तातो पानी खानु अनि जाउँ। भरे तिमी पुग्दैन है, हामी त पुगिहाल्छौँ। ब्ल्याक कफी दर्शक पनि यो यस्तो ठाउँमा होइन, ब्ल्याक कफी त होइन, एउटा चिया ब्ल्याक टी नै पाइँदैन, पाउन गाह्रो छ। यो तातो पानी पनि पाउन गाह्रो हुने ठाउँ दर्शक पनि यो ठाउँमा होइन। अनि यहाँ चाहिँ हाम्रो दाजुभाउजूहरूले चाहिँ व्यवस्थित तरिकाले बस्नुभएको रहेछ। कहिलेकाहीँ यसरी गेस्टहरू आउनुहुन्छ भनेर पनि राख्नुहुन्छ यहाँ होइन। यहाँ घुम्न आउनुहुन्छ भने यहाँ आउँदा पनि हुन्छ दर्शक पनि। यहाँ चाहिँ एकदम खाना बस्न राम्रो छ तपाईँको होइन, राम्रो व्यवस्थित तरिकाले बस्नुभएको छ। चप्पल लाएर जाने होला नि त। ब्ल्याक कफी खाँदैछ उसले पनि, खासै धेरै मनपर्ने मान्छे त होइन, तर यो जाडोमा चाहिँ उसले पनि खान्छ। गाउँतिर त खासै खाँदैन।
मनपर्छ हौ मलाई।
अस्ति खाएन पर दिक्तेलमा पनि।
तितो नतितो चाहिँ को खान्छ त?
त्यो स्ट्रङ बनाउनु भएको नि त दिदीले, हार्ड बनाउनु भएको थियो क्या। अनि हेर्दैछ, आउँदैछ। हामी चाहिँ अब रेडी भइसक्यौँ होइन।
ए राम्रो थियो त।
ल बोको जाऊ।
सोधेर बोक्नुपर्छ फेरि, गाह्रो छ आफ्नो झोला बोक्नु नि। आदेश बेगर रोक्न पाइएन नि त होइन। ल दिदी दाइ बस्नु ल, अनि पछि फेरि आउला नि, आयो भने बस्छु।
बस्नु चाहिँ दिदी दाजु
ल सबैजना बस्नु ल।
हजुर हामी अब राँकेमा आउँछौँ, राँकेमा। ल बुबु भाउजू सबैजना है छुट्टी राखौँ। अब हामी यहाँबाट लाग्यौँ होइन दर्शकबिनहरू। आज अलिक हुसु हुसु लागिरहेछ है।
आज हिजो अस्ति घरमा
ल पानी पो छ त के हो?
कहाँ पानी पऱ्यो?
पानी पो पर्दैछ त।
ओहो प्लास्टिक त ओढ्नै पर्ने रहेछ नि त तिमीहरूले त। अब हामी बाटो लाग्यौँ, तर दर्शकबिनहरू बाटो लाग्ने बेला चाहिँ होइन पुरा हुसु लागेर सिमसिमे पानी पो परिरहेको रहेछ।
पानी पऱ्यो।
हामी ठ्याक्कै कति बजी बाटो लाग्यौँ?
हामी त
कति बज्यो अहिले?
8 बजे हो, त्यसो भए घडी हेर्नु 7:05।
8 त बजेको छैन हो र? त्यही त। हामी चाहिँ होइन दर्शकबिनहरू अब ढुङ्गा खर्के छार्न छार्न लागिछौँ। यसपछि हामी दिल्पा नागी पुग्छौँ, त्यसपछि फेरि माथि हुँदै धोत्रे हुँदै जाने हो होइन।
ल आयो हजुर।
यता अलिअलि हुसु लागिरहेछ, घाम पनि लाग्नु लाग्नु खोजिरहेछ, सिमसिमे पानी अलिक फुसुसु झरिरहेछ है दर्शकबिनहरू।
हजुर अरे अरे अरे
के भयो अरे?
हिजो फिल्म हेर्दै रुइरहेको भाउजू, अनि मैले चाहिँ भाउजू रुनुभयो फिल्म हेरेर भनेको होइन, मेरो मार्की लागेको हो अरे।
अँ
पल्लो खिच्नु हुँदैछ।
के हुन्छ त नि, इन्ट्रेस्टिङ भएन? झन् म कन्टेन्ट दिइरहेको छु तपाईँहरूको,
अनि फिल्म हेरेर रुन्छ नि प्रायः मान्छे, रुइहाल्छ नि।
त्यो उयो
अर्कोचोटि कन्टेन्ट दिँदा पैसा माग्छु म, फ्रीमा कन्टेन्ट दिइरहेको छु म।
पहिला त त्यस्तो रुँदैन थियो।
बुढाले त तर खतरा भनेको है, हाम्रो बेइज्जत गरेको होइन त्यो,
भन्नु रे हाम्रो इज्जत लुटेको भन्नु रे के अझै यिनीहरूले हाम्रो इज्जत लुटेको अरे।
हाम्रो के बेइज्जत, इज्जत बेचेर।
कसले दिएछ भनेको कुन गएको?
त्यही हिजोको बुढोले त्यो भेडागोठको गुरुङले के त्यसो भन्नु रे के पहिला लखेट्नुपर्छ है अबदेखि चाहिँ, यहाँ खिच्नु दिनु हुँदैन अरे।
हिजोको त्यहाँ आउनु भएको थियो बाजे,
म हुस्सु लागेर दर्शक हेर्नुहोस् है बाटोमा पुरै।
त्यो हिरो फिर्ता बाटो।
अहिले चाहिँ अलिअलि मासतिर घाम पनि लागिरहेछ लाग्नु चाहिँ हुस्सु।
चाबी भएन भने भाडा उतै दिन्छु भन्छु म।
हामी अहिले दिलमा नागी आइपुग्यौँ। यहाँ मासतिर अलिअलि चौरी पनि चढिरहेको देख्न सक्नुहुन्छ है। हुस्सु पनि लागिरहेछ, स्पष्ट त देखाएको छैन होला। अलिकति उकालो उकालो परेर यहाँ स्याहाँ स्याहाँ भइरहेछ हामी।
आजदेखि चाहिँ मलाई पूर्ण रूपमा भ्लगमा देख्न पाउनुहुन्न है, त्यही भएर मलाई मेरै च्यानलमा हेर्नु होला।
अरुण राई च्यानलमा।
पछि जुरो भने त फेरि पाइन्छ, पाउनुहुन्छ।
होइन, अब कति पछि भेटिन्छ नि, त्यो त सम्भवै हुँदैन नि। म उतै कहाँ हुन्छु, पछि अब सोलु जानुपर्छ त, एक लट सोलु जानुपर्छ ल।
निश्चितै छैन कहिले भेटिन्छ भनेर। जानुपर्छ
कहाँ सोलु भन्नु?
सोलुखुम्बु।
सोलुखुम्बु
आमामा कसम चौरीहरू हेर्नुहोस् है।
हाम्रोमा आउँछ,
यहाँनिर एउटा बाछा रहेछ, औले गाईको बाछा रहेछ।
हाम्रोमा आउँछ होइन, अनि बस्छौँ, अनि जानुपर्छ ल।
ले आइज, ले आइज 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 आइज।
ऊ यो त गाईहरू पो त।
सब औले गाई। ऊ चौरी छ त ऊ माथि, ऊ चौरी पनि छ, मिसकट छ, औले गाई र चौरी मिसकट छ यहाँ।
ए हो रहेछ।
चौरी चाहिँ उ त्यो पुछार भएको हो।
झुम्मको पुच्छर भएको चाहिँ चौरी हो कि। अहिले चाहिँ हिँड्दा हिँड्दै दर्शकबिनहरू लास्टै घाम लाग्यो क्या, टिलिलिलिलिली परेर। यता हिँडिरहेको छ दुईजनाहरू होइन, टिलिलिली घाम लाग्यो त अँध्यारो देखेँ, त्यही भएर हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ पुरा घाम लाग्दिरहेको क्या फेरि त्यहाँ डाँडा पाखाहरूमा।
हामी हिँडेपछि मजाले मौसम खुल्यो क्या। हिजो यति खुल्दिएको भए कडा हानिन्थ्यो।
हो नि।
त्यो हाँस पोखरीको चाबी नभए हुनु पर्थ्यो फेरि झन्। बिहान चाबी नभएर हामीले कसरी जम्प माऱ्यौँ
हो। त्यो हामीलाई मात्रै थाहा छ
भन्दा के हुन्छ त भ्लगमा। चाबी थिएन अनि जम्प मार्नै परेको भोकको बेला, हामीलाई कति दुःख भयो।
के गर्नु हो नि। ल जाउँ जाउँ जाउँ। अब यता बाटो चाहिँ दर्शकबिनहरू, यहाँ चाहिँ हाम्रो अरुण भाइले यहाँको सुन्दर दृश्यको भिडियो क्याप्चर गरिरहेका छ।
आमामा कस्तो राम्रो ठाउँ, कहाँ जाउँ मन नै अरेन।
दामी उग्रिएको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ है। निलो आकाश, हरियो डाँडा काँडा,
डाँडा काँडाहरू।
त्यसमाथि समिता भाउजू
त्यसमा बुन्थुरी समिता।
अनि दाईको त के छ हौ, म पो छु त यहाँ खाली खाली त।
के गर्नु?
हो खुबै
को यार कहाँ छ त दाइ, म खाली होइन त।
यत्रो त्यत्रो खतरा खतरा फोटो खिच्छ मान्छेले नि।
भरे केटी पटाउनु छ यार, यही फोटो खिचेर।
ल जाउँ,
चलाक बाटो।
दामी दामी भएछ है दर्शक मौसम अहिले चाहिँ खतरा यार। कता हो
अस्तिको दिन हेरेर त हिजो ठिक थियो नि त।
हो कता हो, खोइ घाम पनि देख्दिनँ म त, यता रहेछ घाम पनि।
यहाँ आउनु पहिला कहाँ हाल आएर यता चाहिँ फर्किनु त, यता
दर्शकबिन के अरे यस्तोमा एउटा दामी हुन्छ कि फोटो खतरा पो आउँछ त। यी भिडियो दामी आएर चाहिँ।
यता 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 फर्किनु न, यता क्या, यता फर्केर बोल्नु न।
ल
हो मलाई नभन्नु।
दर्शकबिन होइन, हामीले ड्रोनको ब्याट्री चाहिँ सकिगयो होइन, ब्याट्री सकिहाल्यो। यदि ड्रोनको ब्याट्री नसकेको भएदेखि चाहिँ दामी आज आउँछ कि सिन, के गर्नु ब्याट्री सकेको।
फेरि फेरि
आउँदा आउँदै दर्शकबिनहरू होइन, यहाँनिर एउटा चौरी मजाको सुतिरहेको छ ऊ त्यहाँ, ठुलो चौरी यार।
चौरीको चन्द्र
यहाँ घोडाहरू मजा सुतिरहेको छ दर्शकबिनहरू। एउटा चाहिँ उठ्यो है आउने बित्तिकै, हामी आउने बित्तिकै।
कसरी कराएको?
उयो सेतो घोडा दामी आउँछ है अरुण भाइ, हेर न हामी आउने बित्तिकै उठिहाल्यो। यहाँ घोडा मस्त निदेर हो, डेन्जर नि, आनन्दले सुतिरहेको रहेछ।
कस्तो रहेछ यसको कपाल हेर्नु है।
तन्किएको हेर न, तन्किएको
घोडा नि कस्तो
दामी। यतातिर पनि घोडै घोडा है,
हो। यस्तो चाहिँ मेरो कपाल हुनुपर्ने थियो। यो घोडाको
खतरा खतरा छ घोडाहरू दर्शकबिनहरू।
कपाल हेर्नु त, के थाहा छ, यो जत्रो मेरो कपाल हुनुपर्ने।
हाँ यो पुच्छर जत्रो तिम्रो कपालमा अल्झेर तिमी लड्छौ, यो त्यसो नभन बरु।
कस्तो
ठिक छ, जस्तो छ त्यस्तै ठिक छ। कस्तो चिल्लो घोडा क्या यो यार,
रजन कपालबाट सिल्कको
यो यिनीहरू त चिल्लो चिल्लो रहेछ घोडा, कालो कालो तारी।
ओ केटा कपाल चाहिँ त मलाई
तिमीले भन्दा फुत्त दिन्छ नि खुबै।
डर पो लाग्छ। यिनी यो घोडाहरूको नाकहरू यसो पऱ्यो।
त्यो घोडाबाट रक्सी खान्छ नि त यिनीहरूले, घोडाबाट रक्सी खुवाउँछ क्या नाक, ए त्यो घोडा रे नाकबाट घोडालाई रक्सी खानै त्यहीँबाट खान्छ नि।
कस किन रक्सी दिनुपर्छ र यिनीहरूलाई।
अनि रम दिन्छ त घोडालाई खुवाउने यसरी खटखट खटखट खान्छ। अनि त्यो अनुसारमा उसले खतरा हिँड्छ।
अच्छा ओइ घोडाहरू हो।
यताबाट खिच्छ त दामी छ यार। आमामा यार
आउँदैछ कि क्या हो,
घोडाहरू टन्नै घोडाहरू छ दर्शकबिनहरू। आमा क्या रमाइलो डाँडा आज चाहिँ फर्किने दिन चाहिँ लास्ट उक्रिदियो क्या दर्शकबिनहरू, दामी भइदियो।
त्यही पनि टेन्सन लाग्यो। जुगादारी सुँगेको क्या।
एउटाले लखेट्दो रहेछ दर्शक सबैलाई यार।
पात्दै पो जाँदैछ त,
चौडी भएको तलतिर यार,
पात्दै पो जाँदैछ त घोडा त।
कस्तो खालको फटा घोडा रहेछ, त्यसले सबैलाई भगाइदियो नि यार। तल चौडी गोठ, यहाँ मासतिर नि भेडा गोठ देख्न सकिन्छ दर्शकबिनहरू। यता तलतिर घोडा है, मासतिर ऊ सेतो घोडा दर्शकबिनहरू।
ए दाइ नखेद्नु न,
हँ खेतेको होइन, म भिडियो खिच्दैछु, कहाँ खेच्छु म? मलाई
नखेद्नु है, फेरि म त पैसा माग्छु।
खिच्न आँटेको, खिचिसकेको छैन। ए नुन दिएर पक्रिउँ क्या हो?
केदार सरलाई चाहिँ नखिच्ने त भने चाहिँ सुन्नु हो कि के खिचेको छुइनँ भन्नुभयो
होइन खिचेको छैन भन्नुभयो मलाई।
आइज ने ने नुन आइज ले।
अघि क्या अघि।
एकछिन है ल फोटो हानिदिउँ न। पाउँछ पाउँछ है ल।
अब
वीर विक्रम हो, चरस चरस दाइ।
बिचरा घाउ भएको रहेछ नि त घाँटीमा।
अँ मैले देखेँ हजुर। हट्नु त त्यहाँबाट।
ल अरुण भाइले पुरा गोबर भएर दिइरहेछ कि भिडियो
यस्तो खतरा आउँछ दाइ फोटो।
हो। यताबाट चाहिँ राम्रो आउँछ, ऊ लाइट परेको छ
होइन दाइ यो खतरा छ क्या माथिको।
माथिको सिन।
अब यसरी भुलिन थालेपछि म कहाँ पुग्छु होला थाहा।
अझै बाटोमा टन्नै छ फोटो खिच्ने ठाउँहरू, पर धोतेरदेखि उता पर चौतारा खिच्दा चौतारा बाँकी नै छ नि।
चौरीको चाम्रो
यता नि खतरा चढिरहेछ हौ अहिले दर्शकबिन। यताको सिन दामी देखिरहेछ है। यहाँ तल चौरी गोठ होइन, त्यसै गरी यस्ता मासतिर वस्तुहरू चराएको छ। पारे यो मयङ डाँडा चाहिँ अलिकति छोपेको छ होइन बादलले।
म कपाल चाहिँ कस्तो भयो।
अनि उता मासतिर ढुङ्गा खर्के सिरानतिर नि बादल आइरहेछ दामी। अब हामी जाने चाहिँ यता हो होइन। लु हिँड जाउँ, हिँड हिँड।
ए यो चाहिँ कसले दिएको मलाई?
दर्शकबिन होइन, यहाँ आउँदा आउँदै बाटो हिल्लै हिलो आइसक्यो। यहाँ चाहिँ एउटा बोर्ड राखेको रहेछ है, कृपया जथाभावी फोहोर नफ्याँक्नु होला अरे। यहाँ ट्याममा बोर्ड ठोकेको रहेछ यो मुन्धुम पदमार्गले, मुन्धुम ट्रेलले। हामी यता जाने हौ, समिता र अरुण अगाडि गइसक्यो भासिँदै, अब मेरो पालो भासिने हो यहाँ। हामी अहिले चाहिँ अब दिल्पनागीबाट होइन, त्यसलाई छोडेर अघि घोडाहरू खिचेका थियौँ, त्यो चाहिँ दिल्पनागी हो। अहिले हामी माथिमा आइपुगेका छौँ दर्शकबिनहरू, माथिम डाँडामा। अब यतातिर पनि चौरी गोठहरू टन्नै छ होइन, चौरी भेडा गोठहरू छ होइन। तर अब हामीले सबै चाहिँ समेट्न सकेन, म नेक्स्ट टाइमतिर फेरि अरू चाहिँ समेट्ने छौँ होइन। यहाँ तलतिर म देखाउँछु तपाईँलाई अलि। यतातिर पनि चौरी गोठ देख्न सक्नुहुन्छ। ऊ तल हाम्रो नामजोङ काकाको भोजपुर पाङखाङको होइन चौरीहरू, चौरी गोठ। त्यसै गरी अब यता गयो भने यो डाँडाको पल्लोपट्टि भेडा गोठ छ होइन, 2-3 चोक भेडा एकै ठाउँ मिसाएर राखेको छ होइन, लगभग 500-600 भेडा छ उता। अब हामी चाहिँ यो मुन्धुम ट्रेलको बाटो हुँदै हुँदै फर्किँदैछौँ दर्शकबिनहरू है। यो चाहिँ दिल्पनागी है दर्शकबिनहरू, ए मातिम डाँडा, सरी दिल्पनागी भन्दै रहेछु। के भयो?
भाउजू के भयो?
आऊ छिटो।
मैले पोस्ट गरेको भिडियो गर्दैछु,
ए
टिकटकमा पोस्ट गर्दैछु मेरो भिडियो गाइसहरू।
ल हिँड हिँड। हामी चाहिँ अहिले होइन दर्शकबिनहरू वर आइपुगेका छौँ। अस्ति हामी पुरा हुस्सु लागेको बेला यहाँ मकै खाएको थियौँ नि, हो त्यहाँ आइपुगेका छौँ। यो चाहिँ मातिम डाँडाको मुनि होइन, यो मुन्धुम ट्रेलको बाटो हुँदै आएको।
के गर्दा रोकेको थियो?
यहाँनिर एउटा हवाई भवन पनि छ, यहाँ बसेर बिसाएर अहिले यहाँ पनि चाउचाउ खाने अरे समिता र अरुण भाइले, त्यही भएर हामी यहाँ एकछिन बिसाउँछौँ फेरि।
बस्नु ल, नजानु ल।
अरुण भाइले चाहिँ फोटो खिच्दैछ यसको दामी क्यामेराले खिच्छ न, यो त दामी आउँछ नि उताबाट।
होइन, यसले दामी आउँछ त।
यहाँ एकछिन बिसाउँछौँ हामी होइन।
अब यो मुनि जलजले हो है,
यता उता यहाँ यसपछि जलजले पुगिन्छ।
चाउचाउ खानु पऱ्यो।
भोक लाग्यो?
छैन, भरे चाहिँ लाग्छ अब बाटोमा त्यति चाहिँ लाग्छ।
लाग्न आँटो भोक चाहिँ है। समिता चाहिँ यहाँ बसेर नेट चलाउँदैछिन्। चौचौ खाने भने होइन, खाउ चौचौतिर ल, अनि जानुपर्छ फेरि ढिलो हुन्छ। यहाँ पर धारा छ, यहाँ डस्टबिन छ होइन।
भाउजू यही खाउँ है,
अरूले रम्बा खाँदैछ, रम्बा। आमा हुस्सु आयो नि त कसम यार, हेर फुल्लो हुस्सु दौडिँदैछ तल, हेर न हुस्सु यार
तपाईँ पानी हालेर खाने कि नै? म पनि पानी हालेर खाने हो। ल
दौडिँदै आयो हुस्सु त पुरै छोप्ने भयो नि फेरि, अस्ति जस्तै हुने भयो नि।
यो थपक्क त्यहाँ लगेर राख्नुपर्छ।
हो यो हो डस्टबिनमा हाल्नु पऱ्यो नि त नि, यसैको लागि बनाइदिएको यो
म लास्ट इमान्दार मान्छे हो।
नेटै चलेन त।
होइन। यहाँ गएर छ नि त,
म यस्तो चाहिँ फेरि आफै
एकदम अनुशासित होइन त,
अस्तिको दिनको कहिलेको यहाँ गोजीमै छ अर्को।
हाल्नु पऱ्यो भनेर होइन, गर्नुपर्ने यही हो नि त, त्यही भएर त्यो बनाइदिएको। बाटो हिँड्नेले सबै यसो गरिदियो भने त भइहाल्यो नि। नखाने म त, म खाउँ छैन।
यो चाहिँ लोकल पारा है,
यो भिजाएर खाने होइन त।
लोकल टुरिस्ट लोकल खायो यो। यसले चाहिँ समयको पनि बचत गर्छ,
अँ तिर्खा पनि लाग्दैन,
साथै तिर्खा भन्दा नि भोक मेट्छ क्या, भोक मेट्छ।
तिर्खा लाग्दैन नि यसरी खाँदा। अँ तिर्खा पनि लाग्दैन नि यसरी खाँदा त, फुक्कै खायो भने तिर्खा लाग्छ कति। अलि भिजोस् न त नि, भिजेको छैन थोरै। मसला बिलो के त नि, मसला हालेन कि क्या? मसला बिल्नुपर्छ, दामी हुन्छ नि अझै। हुस्सु आयो दर्शकबिन, हुस्सु आयो, फेरि छोपिहाल्यो। मेरो ब्यागमा छ। हामी फेरि यहाँबाट हिँड्यौँ होइन दर्शकबिनहरू, ठ्याक्कै हिँड्ने बेला चाहिँ उग्रियो है फेरि यतातिर अलिअलि। उतातिर त घाम पनि लागिरहेको छ अगाडितिर त। अब हामी यहाँबाट जलजले हुँदै फेरि पुग्छौँ धोत्रेतिर, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी जलजले छेउमा आइपुगेका छौँ होइन, जलजलेमा। यहाँ म देखाउँछु तपाईँलाई। हुस्सु पनि अलिअलि लागिरहेछ तर रमाइलो देखिरहेछ है यता। तर यहाँ बाटो चाहिँ यस्तो छ हेर्नु न, कहाँबाट जाने भन्दाखेरि यताबाट जाने। अब बाटो चाहिँ यो वस्तुले किल्चेर होइन, जलजले आइपुग्यौँ दर्शकबिनहरू होइन। हामी चाहिँ ए हामी अस्ति आएको बाटो यही हो। अरूलाई पनि भटभटिँदै आउँदैछ गोप्रोमा, अरूलाई भटभटिँदै आउँदैछ है हिलोले गर्दा।
यस्तो यो हिलो केही होइन सुन्दरताको अगाडि।
ए तेरिको हो
अस्ति चाहिँ यो चाहिँ पानीमै हिँडेको हामी,
हो।
सानो पानीमा हिँड्यो भने
यो चाहिँ सिमसार क्षेत्र है दर्शकबिन, पुरै सिम यो थलथले छ यहाँ चाहिँ।
मेरो मात्रै भन्नु हुन्छ,
अस्ति
यहाँ चाहिँ उफ्रियो भने चाहिँ डुबिन्छ नि त, खसिन्छ।
भित्र भासिन्छ नि।
यी लचक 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 हुने अनि भित्र छिरी पठाउने।
हल्लिन्छ अब त यहाँ।
जसलाई हल्लाउनु भनेको फेरि होस्।
देखिँदैन रहेछ त। यहाँ समिता चाहिँ फुलेर है सेतै कपालभरि पानी, यता यता फर्क त परेलाई भरि शीतले यहाँ यो हुस्सुमा हिँड्दाखेरि यस्तै हुन्छ, सबै टाउकोभरि पानी जम्छ, परेलाभरि।
चिसो।
यो मेरो त जुङ्गा दारीभरि पनि जमेर दर्शकबिनहरू। अहिले चाहिँ हामी यो चौतारामा
कहाँ त्यहीँ बस्यो भने त रमाइलो।
यो फुलको त
आइपुगेका छौँ होइन। यो फुलको फोटो खिच्नु भनेर समिताले ढङ्स लगाएर म खिचिदिएँ, भिडियो खिचिदिएँ ल।
कलर
यहाँनिर दामी रहेछ कसम फुल साँच्चीकै, यहाँ फुल फुलिरहेको रहेछ।
यहाँबाट अर्को फुलको फल्छ।
यो चाहिँ सुनखरी है दर्शकबिन, लेकतिरको सुनखरी भन्छ यसलाई, सुनखरी हो भाइ यो लेकतिरको।
फुलिहाल्यो भने खिच्नुपर्छ।
यहाँनिर अस्तिको छोरा ड्रोन।
मुन्दुम ट्रेलले बाटोमा बनाएको चौतारा अरूहरूले पनि तपाईँले देखिरहनु भएको छ। यसको फोटो खिच्ने भनेको अरुण भाइले बादल हटेन एकछिन पर्खे पनि होइन। त्यसपछि हामी यहाँबाट हिँड्यौँ। अब दुईजना त पर पुगेको छु, कालो कालो मात्रै देख्छ, ठुट्टा जस्तो मात्रै होइन, पुरा हुस्सु लागेर। अब यहाँबाट चाहिँ हामी धोत्रे पुग्छौँ दर्शकबिनहरू।
अहिले चाहिँ हामी धोत्रे आइपुग्यौँ होइन दर्शकबिनहरू। यहाँबाट चाहिँ यो चाहिँ अब अरुण र हामी छुट्टिने ठाउँ आइपुग्यौँ। तर हामी एकछिन यहाँ खाजाहरू खान्छौँ यहाँ हाम्रो फुपूहरूकोमा, बाजेहरूकोमा। अनि यहाँबाट हामी छुट्टिन्छौँ। तर यहाँको चाहिँ अरुण भाइले फोटो खिच्नु पाएन र लास्टै उ भयो कि बिस्मत भयो, किनभने यो हुस्सु लागिरहेको छ है बर्खाको टाइम, हुस्सुले गर्दाखेरि त्यही भएर अरुण पछाडि नै छ। अरुण आएको छैन, पर एकछिन पर्खिरहेको छ कतै हुस्सु खुल्छ कि भनेर होइन। कहिलेकाहीँ एकैछिन खुल्छ पनि बर्खाको टाइममा, त्यही भएर पर्खिरहेको छ। अनि फोटो खिचेर आउँछ, हामी एकछिन यहाँ खाजा अर्डर गर्दै गर्छौँ, त्यसपछि खाएर हामी छुट्टिन्छौँ। दर्शकहरू हेर्दै गर्नु होला है त।
हजुर
ल शुभयात्रा है।
ल दाइ, ल हस् दाइ,
राम्रोसँगले जानु, बाई बाई।
ल ल चखेवा भरे पुगेपछि लाग्छ भने ट्राई गर होइन, म पनि ट्राई गर्छु काठमाडौँ पुगेर।
कल गर्नु न मलाई, कल लाग्दैन होला। ल दाइ, ल ल दाइ,
ल अरुण आइगयो, अब हामी यता जानेछौँ।
रुनु हुँदैछ कि हेर्छु त म।
क्यामेरा लाँदैछु, क्यामेरा क्यामेरा। ए ल ल ल ल ल। समिता चिया खाइसकेको छैन, ऊ चिया खाँदैछ, म पनि अलिकति बाँकी छ मेरो, चिया खान्छु अनि हामी पनि हिँड्छौँ यहाँबाट। हामी चाहिँ अहिले धोत्रेबाट हिँडेर अलिक वरतिर आइपुगेका छौँ होइन। यो चाहिँ गुराँस चिमालहरूको बोट लगाएमा छौँ। ठ्याक्कै समिता हिँड्दैछिन् अगाडि, मस्त देख्नुहुन्छ सबै चिमालको बोटै दर्शकबिनहरू। गुराँस चिमाल भोलि पर्सि लास्टै फुल्छ यो, दामी देखिरहेको छ है कसम। यतातिर टन्नै छ, चरा पनि कराउँदैछ तलतिर। हामी चाहिँ दर्शकबिनहरू अलिक धेरै तल अब घिम्से पुग्न लाग्यौँ होइन। घिम्से भनेको चाहिँ फर्स्ट चौतारा हो यहाँदेखि, ए सेकेन्ड चौतारा हो, हाम्रो बाजेको चौतारा भनेको थिएँ नि मैले योभन्दा अगाडिको भिडियोहरूमा, त्यहाँ पुग्न लाग्यौँ। तर अहिले चाहिँ पानी छिटाउनु थालिसक्यो है दर्शकबिनहरू। अहिले चाहिँ समिता र म मात्रै हिँडिरहेको छौँ, साथमा को छैन को छैन जस्तो भइरहेछ, किनकि अरुण हामीसँग छुटिसकेको छ। त्यस कारणले गर्दाखेरि एक हप्तासम्म झन्डै हामी सँगसँगै हामी भिजिट गऱ्यौँ होइन, दिक्तेलदेखि यता तातेका हुँदै हाम्रो गाउँ हुँदै होइन, त्यसै गरी यता मयुङ आइयो सँगसँगै। त्यही भएर दुईजना मात्रै त शून्य लाग्दो रहेछ हौ, तिनजनामा होइन एकजना भएन भने पनि शून्य नै लाग्ने रहेछ हौ नि।
को छैन को छैन जस्तो हुन्छ है।
त्यही भएर
झन् छ एक वर्ष
अरुणलाई हामी मिस गरिरहेछौँ।
झन्
ऊ पनि यतिखेर डाँडामा लुइँ दौडिँदै होला स्या स्या हुँदै होइन, किनकि उतै चखेवा पुग्नुपर्ने कारणले गर्दाखेरि सासमा फेरि दौडिँदै होला डाँडै डाँडा।
डर लाग्दै है। अनि
हामी पनि यहाँ हिँडिरहेछौँ दर्शकहरू जङ्गलमा। यस्तो तुवालो लागिरहेछ दर्शकबिनहरू जङ्गलभित्र पनि देखिरहेको, पानी पनि छिटाउँदैछ।
तिमीसँगै बस्छु भन्छ मन, तिमीसँगै हिँडिरहेको भन्छ मन।
चरा त चरा।
चराको आवाज है।
ए हामी चाहिँ अहिले घिम्से चौतारा, यहाँ हाम्रो हजुरबुवाको चौतारामा बिसा छौँ दर्शकबिनहरू। थकाइ लागेर आउँदा आउँदै ओह्रालोमा ए अलिअलि पानी पनि छिटाइरहेछ। समिता पर बसिरहेको छिन्, मोबाइल चलाउँदैछिन्। हामी चाहिँ अब यहाँबाट हिँड्यौँ होइन, पानी परिरहेछ दर्शकबिनहरू, छाता ओढेर हिँड्यौँ हामी। यहाँ हाम्रो बाजेको चौताराबाट हिँड्यौँ हामी, ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो जाने हो होइन। पानी अब घरसम्म पर्ला जस्तो छ यसो हेर्दाखेरि।
सबैभन्दा आउनु आउनु
हिँड न छिटो,
गीत गाएको खिच्नुहुन्छ।
हिँड न छिटो। हामी चाहिँ यहाँ तल बैशाखी डाँडामा आइपुगेका छौँ होइन। यहाँ चौतारामा यहाँ आँप खाने रे समिताले, त्यही भएर हामी चाहिँ होइन दर्शकबिनहरू आँप खाँदैछौँ यहाँ झरीमा। हेर्नुहोस् आँप। ओइ खोइ तिम्रो कता हौ, छेली जाँदैछ। यो चाहिँ हाम्रो माथि डाँडाबाट
चाख्ने म त
रिता भाउजूले हालिदिनु भएको होइन, बाटोमा खाजा भनेर। Thank you Rita भाउजूलाई धेरै धेरै धन्यवाद। यहाँ बाटोमा खाजा भयो हामीलाई चौतारामा।
ल्याउनु त म चाख्छु।
के
हो त कति गुलियो छ नि।
गुलियो छ नि
त्यो पो गुलियो रहेछ यो अन्त।
होइन हलो?
चाख्नु त
हिजो तिमीलाई गुलियो परेको थियो, आज मलाई गुलियो पऱ्यो।
म हो त खानु भनेको थिएँ।
लास्टै मिठो, लास्टै पाकेको रहेछ कि दर्शकहरू आमाहरू। दामी हो कसम। यो पानीले लास्टै डिस्टर्ब गरेर क्या दर्शकबिनहरू, भिडियो खिच्नु पनि तोरी क्या।
उसको गेडा चाहिँ लास्टै ठुलो।
अब हामी आँप खान्छौँ अनि यहाँबाट फेरि हिँड्छौँ दर्शकबिनहरू। अनि त्यसपछि हामी गाउँ पुग्छौँ, सोराना पुग्छौँ यहाँबाट, त्यसपछि घर पुग्छौँ। हेर्दै गर्नु होला। हामी चाहिँ अब यहाँ खोला तर्दैछौँ होइन। समिता पुल बिस्तारै बिस्तारै।
बाटो त लास्ट उता साथी त चिप्लो रहेछ।
दर्शकबिनहरू हामी चाहिँ घर आइपुगिसकेका छौँ है। घर नजिकै देख्न सक्नुहुन्छ घर।
घाँस पो
समिता र म चाहिँ आइपुगेका छौँ। घरमा चाहिँ को को हुनुहुन्छ तर होइन, हुनुहुन्न जस्तो छ घरमा चाहिँ।
कोही पनि
ओ किचन पनि बन्द रहेछ, यतातिर पनि कोही हुनुहुन्न रहेछ। माथिल्लो घरतिर पनि बोतल काटेर गमला बनाउनु पर्छ हौ।
काम काम अहिले बनाऊँ ल।
बोतलै छैन तर।
पेप्सीहरू खोजेर पेप्सीहरू
हँ कोही पनि रहेनछ, कता गयो? छैन, किचन पनि बन्द छ। समिता खुट्टा धुनु गएँ, म पनि खुट्टा धुन्छु। यहाँ भित्र भइहाल्यो। हामी चाहिँ होइन माथि रुममा आएर पसेर पनि बसिरहेका छौँ। समिताबाट रुममा यताउता सामान मिलाउँदैछिन्। हाम्रो झोलाहरू हेर्न देख्न सक्नुहुन्छ, यहाँ पुरै लथालिङ्ग चाहिँ मिलाउन बाँकी नै छ होइन। आफ्नो बित्तिकै गलेर यहाँ ल्यात्तै फालेको। समिताबाट रुममा के गर्दैछिन् भन्दाखेरि चाहिँ अलिक उ छ, अँध्यारो छ होला भित्र चाहिँ, बत्ती नहुँदा चाहिँ होइन। समिता के गर्दैछिन् होइन, सामान थन्काउँदैछिन् यहाँभित्र होइन।
लुगा मिलाउँछु, लुगा मिलाउँछु, लुगा मिलाउँछु सबै
हँ लुगा मिलाउने। यो चाहिँ हाम्रो रुम हो होइन। अब बत्ती पनि छैन रहेछ कहाँ भन्नु पर्ने। अनि यहाँबाट चाहिँ यता हाम्रो बरन्डा देखिन्छ, यहाँबाट पुरै देखिन्छ दर्शकबिनहरू है।
लुगा त्यहाँ सुकाएको सुकाएन
यता यहाँबाट पल्लो घर देखिन्छ हाम्रो काकाहरूको छिमेकी घर। अनि यो हाम्रो स्याउपातीको बोट है दर्शकबिन, यो स्याउपाती, स्याउ के यसलाई नासपाती जस्तो जस्तो हुन्छ होइन, स्याउ फल्छ यसमा भोलि पर्सि। यसरी है। यहाँ किचन तलतिर घुर्यानतिर मकैहरू हरियो भइरहेछ ठुल्ठुलो दर्शकबिनहरू है। बरन्डाबाट छिर्दै यस्तो यस्तै हाम्रो लुगा सुकाइराखेको, सुकेकै छैन, कोही कोही सुकेछ कोही सुकेन रहेछ, पानी परेको परेको भयो है।
कुन कुन सुकाउने कपाल त
दर्शकबिनहरू आजको हाम्रो भिडियो यहीँ इन्ड गर्न गइरहेका छौँ होइन। तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो यो भिडियो, यो यात्रा?
जुगा पऱ्यो कि त्यो
मयाङदेखि फर्केर आयौँ घर। अब
जुगा पऱ्यो कि यहाँ
आज अब रात पनि पर्न आँट्यो होला, कति बजिसक्यो अहिले?
चार
4 बजिसक्यो है दर्शकबिनहरू। त्यही भएर हामी अब बिदा माग्न चाहन्छौँ। त्यही पनि यहाँले मैले कमेन्ट गर्नु होला आजको भिडियो कस्तो लाग्यो, लाइक र सेयर गरिदिनु होला। त्यसै गरी च्यानललाई चाहिँ प्लिज हेर्ने जति सबैले सब्सक्राइब गरेर गइदिनु होला प्लिज। एक ठ्याक्क थिच्यो अनि फ्याक्क अलमा दुईचोटि मात्रै टच गर्नुपर्छ, त्यहाँदेखि धेरै दुःख गर्नु पर्दैन दर्शकहरू है। अनि यस्तो यस्तो भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि आउँछ, नोटिफिकेसन आउँछ।
हामीले भिडियो हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउनुहुन्छ, त्यसपछि तपाईँले हेर्न सक्नुहुनेछ। भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला,
आउने छु, आउने छौँ।
हाम्रो च्यानल हेर्दै गर्नुहोला। नमस्कार, bye bye and see you.
Bye bye.